आज हामी कुनै किंवदन्ती सुनाउन होइन, कुनै अतिरञ्जित कथा बनाउन होइन र कुनै विवादलाई बढाउन पनि होइन। नमस्कार आदरणीय दर्शक श्रोता मित्रहरू, इतिहासका प्रमाणहरूलाई साक्षी राखेर एउटा प्राचीन भूमिको कथा बुझ्न खोज्दैछौँ। त्यो भूमि हो कपिलवस्तु। नेपालको लुम्बिनी प्रदेशमा रहेको यो क्षेत्र बुद्धसँग सम्बन्धित विश्वका सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक पुरातात्विक भूभागमध्ये एक हो। तर कपिलवस्तुको कथा बुद्धबाट मात्र सुरु हुँदैन। यो कथा सुरु हुन्छ शाक्यहरूको प्राचीन संसारबाट र यही संसारको एउटा महत्त्वपूर्ण केन्द्रसँग जोडिएको छ तिलौराकोट। कपिलवस्तु शब्दले प्राचीन स्रोतहरूमा कहिलेकाहीँ शाक्यहरूको सम्पूर्ण भूभाग र कहिलेकाहीँ त्यस भूभागको राजधानी नगर दुवैलाई जनाउने गरेको पाइन्छ। आजको नेपालको कपिलवस्तु जिल्लासँग जोडिएको प्राचीन भूभाग शाक्य गणसमुदायको इतिहाससँग सम्बन्धित छ। सरकारी स्रोतहरूले प्राचीन कपिलवस्तुको केन्द्रका रूपमा तिलौराकोटलाई प्रस्तुत गरेका छन्। त्यसैले आज हामीले बुझ्नै पर्ने पहिलो कुरा हो, आजको कपिलवस्तु जिल्ला र प्राचीन कपिलवस्तु एउटै भौगोलिक सीमाभित्र ठ्याक्कै उस्तै थिए भनेर बुझ्नु हुँदैन। प्राचीन कपिलवस्तुको भूभाग आजको नेपाल भारत सीमापारी फैलिएको ठूलो सांस्कृतिक क्षेत्रसँग सम्बन्धित थियो। इतिहास बुझ्दा यही सावधानी आवश्यक हुन्छ। प्राचीन बौद्ध साहित्यमा कपिलवस्तु शाक्यहरूको केन्द्रका रूपमा वर्णित हुन्छ। शाक्यहरू कुनै आधुनिक अर्थको केन्द्रीय राजतन्त्र जस्तो राज्यमा थिए कि गणात्मक राजनैतिक संरचनामा थिए भन्ने विषयमा इतिहासकारहरूले विभिन्न कोणबाट अध्ययन गरेका छन्। त्यसैले ठ्याक्कै आजको जस्तो राजा र दरबार भएको राज्य भनेर सरल रूपमा प्रस्तुत गर्नु उचित हुँदैन। तर एउटा कुरा स्पष्ट छ, कपिलवस्तु शाक्य समुदायको महत्त्वपूर्ण राजनीतिक तथा सांस्कृतिक केन्द्र थियो। यही परिवेशमा सिद्धार्थ गौतमको बाल्यकाल र युवावस्थाको कथा जोडिन्छ। बौद्ध परम्परा अनुसार सिद्धार्थ गौतम शाक्य कुलमा जन्मिए। उनको जन्मस्थल लुम्बिनी हो। यो कुरा कपिलवस्तु र लुम्बिनी बीचको सम्बन्ध बुझ्न अत्यन्त महत्त्वपूर्ण छ। लुम्बिनी जन्मसँग जोडिएको भूमि, कपिलवस्तु बाल्यकाल र राजकुमार जीवनसँग जोडिएको भूमि। लुम्बिनी युनेस्को विश्व सम्पदा सूचीमा रहेको स्थल हो, जबकि तिलौराकोट कपिलवस्तु युनेस्को टेन्टेटिभ लिस्टमा रहेको पुरातात्विक क्षेत्र हो। अब आउँछ कपिलवस्तुको सबैभन्दा महत्त्वपूर्ण पुरातात्विक स्थल तिलौराकोट। आज त्यहाँ विशाल आधुनिक महल देखिँदैन, तर जमिनमुनि लुकेका प्रमाणहरूले एउटा व्यवस्थित प्राचीन नगरको तस्बिर प्रस्तुत गरेका छन्। युनेस्को र पुरातात्विक अनुसन्धानसँग सम्बन्धित अध्ययनहरूले तिलौराकोटमा किल्लाबन्दी, सडक, आवासीय संरचना, जल संरचना र केन्द्रीय विशाल संरचनाका प्रमाण फेला परेको उल्लेख गर्छन्। भूभौतिकीय सर्वेक्षणबाट उत्तर, दक्षिण र पूर्व पश्चिम दिशामा जाने सडकहरूको नगर योजना पनि पहिचान गरिएको छ। अर्थात् यो केवल कुनै सामान्य बस्ती थिएन, यहाँ योजनाबद्ध नगर जीवन थियो। तिलौराकोटको इतिहासलाई अझ रोचक बनाउने कुरा के हो भने युनेस्को सम्बन्धित पुरातात्विक अनुसन्धानले यहाँको सबैभन्दा प्रारम्भिक काठ तथा माटोको किल्लाबन्दीमध्ये एउटा चरणलाई ईसापूर्व छैठौँ शताब्दीसम्म पुर्याएको छ। यो समय बुद्धको जीवनकालसँग मिल्ने कालखण्ड हो। तर यहाँ एउटा ऐतिहासिक सावधानी आवश्यक छ। यसको अर्थ यही इँटाले बुद्धको दरबार प्रमाणित गर्यो भन्ने होइन। पुरातत्वले हामीलाई समय, बस्ती संरचना र सभ्यताको प्रमाण दिन्छ, तर कुनै संरचनामा सिद्धार्थ स्वयं बसेका थिए भन्ने प्रत्यक्ष प्रमाण र पुरातात्विक प्रमाणबीच फरक हुन्छ। यही फरक बुझ्नु नै तथ्यपरक इतिहास हो। तिलौराकोटबाट विभिन्न कालखण्डका सामग्रीहरू भेटिएका छन्। माटाका भाँडा, सिक्का, धातुका वस्तु, गहना, टेराकोटाका मूर्ति, सडकका अवशेष, औद्योगिक गतिविधिका प्रमाण, यी सबैले यहाँ लामो समयसम्म विकसित मानव बस्ती रहेको देखाउँछन्। विशेष गरी युनेस्को सम्बन्धित अनुसन्धानमा तेस्रो शताब्दी ईसापूर्वका करिब 500 वटा चाँदीका पञ्चमार्क्ड कोइन्स भेटिएको उल्लेख छ। यसले त्यस क्षेत्रको आर्थिक तथा व्यापारिक गतिविधिबारे महत्त्वपूर्ण प्रश्न उठाउँछ। कहिलेकाहीँ हामी प्राचीन इतिहासलाई राजा र दरबारको कथामा मात्र सीमित गर्छौँ, तर एउटा नगर केवल दरबारले बनेको हुँदैन। त्यहाँ किसान थिए, कारिगर थिए, व्यापारी थिए, धातुका काम गर्ने मानिस थिए, निर्माण गर्ने श्रमिक थिए, धार्मिक साधक थिए, सामान्य परिवारहरू थिए, बालबालिका थिए। अर्थात् कपिलवस्तु एउटा जीवित समाज थियो। आज भग्नावशेष मात्र बाँकी भए पनि ती भग्नावशेषभित्र हजारौं मानिसको दैनिक जीवनको आवाज लुकेको छ। अब कपिलवस्तुको सबैभन्दा भावनात्मक अध्यायतिर जाउँ। बौद्ध ग्रन्थहरूमा सिद्धार्थले राजसी जीवन त्यागेर सत्यको खोजीमा निस्किएको वर्णन पाइन्छ। परम्परा अनुसार उनी कपिलवस्तुबाट बाहिरिए। तिलौराकोटमा रहेको पूर्वी प्रवेशद्वारलाई परम्परागत रूपमा महाभिनिष्क्रमण द्वारसँग जोडिन्छ। सरकारी विवरणमा पनि यसलाई सिद्धार्थले राजसी जीवन त्यागेर निस्किएको स्थानका रूपमा प्रस्तुत गरिएको छ। तर इतिहासको दृष्टिले हामीले फेरि सावधानी अपनाउनु पर्छ। आज देखिने संरचनालाई सिद्धार्थले ठिक त्यही रात प्रयोग गरेको थियो भन्ने प्रत्यक्ष पुरातात्विक प्रमाण छैन। तर स्थलको भौगोलिक स्थिति, प्राचीन नगर संरचना र बौद्ध परम्परासँगको सम्बन्धका कारण यो स्थान महाभिनिष्क्रमणको स्मृतिसँग अत्यन्त गहिरो रूपमा जोडिएको छ। कल्पना गर्नुहोस्, एकातिर राजमहल छ, अर्कोतिर संसारको दुःख छ, एकातिर सुख सुविधा छ, अर्कोतिर जन्म, बुढ्यौली, रोग र मृत्युको अनिवार्य सत्य छ। सिद्धार्थले यही विरोधाभास देखे र प्रश्न गरे, यदि सबै कुरा नाशवान छन् भने स्थायी सुख कहाँ छ? यो प्रश्न हजारौं वर्ष पुरानो भए पनि आज पनि उत्तिकै जीवित छ। हामी आज आधुनिक भावनामा बस्छौँ, हाम्रो हातमा प्रविधि छ, हामीसँग पहिलेभन्दा धेरै सुविधा छन्, तर के मानिस वास्तवमै दुःखबाट मुक्त भएको छ? यही कपिलवस्तुको इतिहास दर्शन बन्छ। कपिलवस्तुको सबैभन्दा ठुलो शिक्षा सायद यही हो, सम्पत्ति हुनु र सन्तुष्ट हुनु एउटै कुरा होइन। सिद्धार्थको जीवनकथाले प्रश्न उठाउँछ, यदि मानिससँग संसार जित्ने शक्ति छ तर आफ्नै मन जित्न सकेन भने त्यो विजय कति ठुलो हो? यदि मानिसले महल बनायो तर मनमा शान्ति बनाउन सकेन भने त्यसको अर्थ के? यदि संसारमा ज्ञान बढ्दै गयो तर करुणा बढेन भने मानव सभ्यता वास्तवमै अगाडि बढ्यो भन्न मिल्छ? कपिलवस्तुमा भग्नावशेषहरूले आज हामीलाई यही प्रश्न सोधिरहेका छन्। बौद्ध परम्परा अनुसार ज्ञान प्राप्त गरेपछि बुद्ध कपिलवस्तु फर्किएका थिए। कपिलवस्तु क्षेत्रसँग सम्बन्धित कुदान प्राचीन नेग्रोधारामसँग जोडिएको स्थल बुद्धका शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण स्थानका रूपमा चिनिन्छ। लुम्बिनी विकास कोषले कुदानलाई बुद्धले ज्ञान प्राप्त गरेपछि कपिलवस्तु फर्किँदा महत्त्वपूर्ण उपदेश दिएको स्थानका रूपमा प्रस्तुत गरेको छ। यसले एउटा सुन्दर चक्र पुरा गर्छ। कपिलवस्तुबाट सिद्धार्थ बाहिरिए, ज्ञानको खोजी गरे, बुद्ध बने र फेरि आफ्नै पुरानो भूमिमा फर्किए। तर फर्किँदा उनी राजकुमार थिएनन्, उनी बुद्ध थिए। कपिलवस्तुको इतिहास पुरुष पात्रहरूको मात्र इतिहास होइन। बौद्ध परम्परामा महाप्रजापति गौतमीको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। उनी सिद्धार्थकी पालन पोषण गर्ने आमाका रूपमा चिनिन्छन् र पछि बौद्ध भिक्षुणी सङ्घको प्रारम्भसँग जोडिन्छन्। तर यस विषयमा पनि इतिहास र धार्मिक परम्पराका विभिन्न स्रोतहरूलाई छुट्याएर हेर्नुपर्छ। यही कारण कपिलवस्तु केवल बुद्धको जीवनसँग सम्बन्धित स्थान मात्र होइन, बौद्ध सङ्घको विकास र महिलाको धार्मिक इतिहाससँग पनि जोडिएको भूभाग हो। कपिलवस्तुको ऐतिहासिक पहिचान बनाउन प्राचीन बौद्ध साहित्यसँगै चिनिया यात्रुहरूको विवरण पनि महत्त्वपूर्ण छन्। फासियान र पछि ह्वेनसाङले भारत नेपालको बौद्ध तीर्थस्थलहरूको यात्रा गर्दा कपिलवस्तु क्षेत्रको विवरण लेखेका थिए।
उनीहरूले देखेको समयमा प्राचीन कपिलवस्तु ठूलो मात्रामा भग्नावशेषमा परिणत भइसकेको थियो। यसले एउटा गहिरो ऐतिहासिक सत्य देखाउँछ, सभ्यताहरू स्थायी हुँदैनन्। आजको विशाल सहर भोलि भग्नावशेष बन्न सक्छ र आजको सानो गाउँ हजारौं वर्षपछि पुरातत्वविदको खोजको केन्द्र बन्न सक्छ। युनेस्को र लुम्बिनी विकास कोषका विवरणहरूमा यी चिनिया यात्रु वृत्तान्तलाई प्राचीन कपिलवस्तुको पहिचानसँग जोडिएको महत्त्वपूर्ण स्रोतका रूपमा उल्लेख गरिएको छ। प्राचीन कपिलवस्तुको पहिचानबारे लामो समयदेखि तिलौराकोट र भारतको पिप्रहवालाई लिएर विद्वानहरूबीच बहस भएको छ। तर नेपालका सरकारी निकाय र हालका धेरै पुरातात्विक अनुसन्धानहरूले तिलौराकोटलाई प्राचीन शाक्य राजधानीसँग जोड्ने प्रमाणलाई बलियो मान्छन्। युनेस्को सम्बन्धित अनुसन्धानले पनि तिलौराकोटमा बुद्धको समयसँग मिल्ने पुरातात्विक तह, योजनाबद्ध नगर संरचना र अन्य महत्त्वपूर्ण अवशेषहरू भेटिएको देखाएको छ। तर जिम्मेवार इतिहासकारहरूको भाषा यस्तो हुनुपर्छ। उपलब्ध प्रमाणहरूले तिलौराकोटलाई प्राचीन कपिलवस्तुको सबैभन्दा बलियो पहिचानमध्ये एक बनाउँछन्। यसरी भन्नु कुनै बहस नै छैन भन्नुभन्दा वैज्ञानिक हुन्छ। कपिलवस्तु नेपालको सम्पत्ति मात्र होइन, यो बौद्ध सभ्यताको इतिहास हो, दक्षिण एसियाको प्राचीन नगरीय सभ्यताको इतिहास हो, पुरातत्वको खुला प्रयोगशाला हो र मानव दर्शनको इतिहास हो। लुम्बिनी, तिलौराकोट, कुदान, निग्लिहवा, गोटीहवा, सागरहवा लगायतका स्थलहरूले मिलेर एउटा विशाल ऐतिहासिक परिदृश्य निर्माण गर्छन्। लुम्बिनी विकास कोषका अनुसार ग्रेटर लुम्बिनी एरिया अन्तर्गत कपिलवस्तु, रूपन्देही र नवलपरासी क्षेत्रका विभिन्न पुरातात्विक स्थलहरू बुद्धको जीवनसँग सम्बन्धित व्यापक सांस्कृतिक भूगोलको हिस्सा हुन्। सबैभन्दा रोचक कुरा के हो भने कपिलवस्तुको अनुसन्धान अझै सकिएको छैन। जमिनमुनि अझै धेरै प्रमाण लुकेका हुन सक्छन्। 2013 पछि नेपाल सरकारको पुरातत्व विभाग, लुम्बिनी विकास कोष, दुरहम युनिभर्सिटी लगायतका संस्थाहरूको सहकार्यमा तिलौराकोटमा वैज्ञानिक अनुसन्धान र उत्खनन जारी रहेको युनेस्कोले जनाएको छ। अर्थात् हामीले कपिलवस्तुको इतिहासको सबै पाना पढिसकेका छैनौँ, केही पाना अझै माटोमुनि छन्। अब एकछिन इतिहासबाट बाहिर निस्केर आफैलाई एउटा प्रश्न गरौँ। कपिलवस्तुको राजकुमारले संसारको दुःख देखेर महल छोडे। हामीसँग आज महल नहोला, तर हरेक मानिससँग आफ्नै एउटा महल हुन्छ। अहङ्कारको, लोभको, ईर्ष्याको, भयको र मोहको। सिद्धार्थले बाहिरी महल छोडे। हामीले कुन महल छोड्नु पर्ने हो? सायद यही प्रश्न नै कपिलवस्तुको सबैभन्दा ठूलो विरासत हो। प्रिय दर्शक तथा श्रोताहरू, आज हामीले कपिलवस्तुलाई एउटा धार्मिक स्थलका रूपमा मात्र हेरेनौँ। हामीले यसलाई इतिहासका आँखाले हेऱ्यौँ, पुरातत्वका प्रमाणले बुझ्यौँ, प्राचीन स्रोतसँग तुलना गऱ्यौँ र अन्त्यमा दर्शनको ऐनामा आफूलाई पनि हेर्ने प्रयास गऱ्यौँ। कपिलवस्तुका भग्नावशेषहरू मौन छन्, तर ती मौन भग्नावशेषहरूले एउटा ठूलो आवाज निकालिरहेका छन्। समय कसैका लागि रोकिँदैन। राजा, राज्य, राजनीतिक दलहरू, नेताहरू आउँछन् जान्छन्, राज्यहरू हराउँछन्, महल ढल्छन्, शरीर बुढो हुन्छ, सम्पत्ति छुट्छ। तर मानिसले खोजेको सत्य, करुणा र शान्तिको प्रश्न पुस्तौँसम्म जीवित रहन्छ। सायद त्यसैले कपिलवस्तुको सबैभन्दा ठूलो इतिहास इँटा र माटोमा मात्र छैन, त्यो इतिहास एउटा प्रश्नमा जीवित छ। मानिसले बाहिरी संसार जितेपछि आफ्नै मनलाई कसरी जित्ने? र त्यही प्रश्न बोकेर हामी कपिलवस्तुको भग्नावशेषबाट फर्किन्छौँ, तर इतिहास भने हामीसँगै फर्किन्छ। तर इतिहास भने हामीसँगै फर्किन्छ। आदरणीय दर्शक तथा श्रोता मित्रहरू, कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। जति सक्यो सेयर गर्नुहोला, किनभने ज्ञान बाँड्नु सबैका लागि फाइदाजनक छ र ज्ञान लिन पनि आवश्यक छ। हामीहरूले इतिहासका यस्तै भिडियोहरू बनाइरहेका छौँ। त्यसैले पनि आफ्नो इतिहासको महत्त्व र आफ्नो इतिहासलाई सदैव बुझ्न आवश्यक पनि छ। हवस् त, धन्यवाद।
अर्को यस्तै ऐतिहासिक भिडियोमा फेरि भेट अवश्य हुनेछ।